फुल्टोन स्ट्रिटका सभाहरूको नतिजा स्वरूप 2 वर्षभित्रमा झन्डै 10 लाख मानिसहरूले मुक्ति पाए। प्रार्थना सभाको थालनी हुने दिन अर्थात् 23 सेप्टेम्बर 1857 आइपुग्यो। मध्याह्नको समयमा जेरेमी ल्यानफिर कोठामा गए र प्रार्थनाको लागि घुँडा टेके। 10 मिनेट बित्यो, कोही पनि आएन। 20 मिनेट बितिसक्दा पनि तिनी एक्लै भए। अन्तत 12:30 बजे ढोका खोलिएको आवाज आयो। एकजना मानिस भित्र पस्यो र केही पनि नभनिकन तिनको छेउमा घुँडा टेक्यो। त्यसपछि अर्को एकजना आयो अनि आउने क्रम जारी रह्यो। 1 बजे भित्रमा 6 जना जम्मा भए। उक्त प्रार्थना सभामा अर्को हप्ता 20 जना उपस्थित भए। अक्टोबर महिनाको पहिलो हप्तामा दैनिक सभा सञ्चालन गरियो र सङ्ख्या बढेर 40 पुग्यो। चौथो हप्तामा 100 जना नाग्यो र कतिले त मुक्ति कसरी पाउने भनेर सोधपुछ पनि गर्दै थिए। यसलाई फुल्टोन स्ट्रिटका सभाहरू भनेर चिनिन्छ। मानिसहरूको आगमनले चाँडै नै कोठाहरू भरिए अनि अन्य मण्डलीहरूले पनि आआफ्ना ढोकाहरू खोलिदिए। ठाउँको कमीलाई पूर्ति गर्न प्रार्थनाको लागि पुलिस स्टेसन र आगो निभाउने अफिसले पनि ढोकाहरू खोलिदिए। 6 महिनाभित्रमा दैनिक प्रार्थनाको लागि 10,000 व्यापारीहरू भेला भएका थिए। यो जागृति मूलत अमेरिकाको न्युयोर्क सहरमा केन्द्रित भए तापनि जागृतिको आगो अन्य सहरहरूमा पनि फैलिएको थियो। 2 वर्षभित्रमा झन्डै 10 लाख मानिसहरूले मुक्ति पाएका थिए भन्ने अनुमान गरिएको छ। अमेरिकालाई प्रार्थनाको खाँचो थियो। यो देश आत्मिक, राजनीतिक र आर्थिक क्षेत्रमा ओह्रालो लाग्दै थियो। धेरै प्रचारकहरूले संसारको अन्त्य नजिकै थियो भनी गलत तरिकाले भविष्यवाणी गर्दै थिए। दास प्रथाको कारण राजनीतिक अस्थिरता थियो र गृहयुद्ध नजिकै देखिन्थ्यो। आर्थिक मन्दीको कारण बैङ्कहरू असफल भए, कारखानाहरू बन्द गरिए र बेरोजगारी ह्वात्तै बढ्यो। अनि यही पृष्ठभूमिमा फुल्टोन स्ट्रिटका सभाहरू देखा परेका थिए। ख्रिस्टाब्द 1809मा ल्यानफिरको जन्म अमेरिकामा भएको थियो। 33 वर्षको उमेरमा येशूलाई अँगालेपछि तिनले सडकमा प्रचार गर्न थाले। सन् 1857मा फुल्टोन स्ट्रिट स्थित एउटा मण्डलीले तिनलाई पूर्णकालीन प्रचारकको रूपमा छान्यो। त्यही साल तिनले प्रार्थना सभाको थालनी गरे, जसले विस्मयकारी नतिजा ल्यायो। यसरी फुल्टोन स्ट्रिटका सभाहरूको नतिजा स्वरूप 2 वर्षभित्रमा झन्डै 10 लाख मानिसहरूले मुक्ति पाए र यसले एउटा इतिहास नै रचेको छ।